नेपालमा पुरुष क्रिकेटको जति चर्चा र चासो हुन्छ, महिला क्रिकेट त्यो हाइपमा पुगिसकेको छैन। यसको कारण घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल नभएर पनि हो। आइसिसी र एसिसीका प्रतियोगिता नेपालमा आयोजना नै भएका छैनन्। यसै कारण घरेलु मैदानमा नेपालको अन्तर्राष्ट्रिय क्रिकेटको परीक्षण नभएको हो। यसै कारण नेपाल क्रिकेट संघ क्यानले बिहिबारदेखि घरेलु मैदानमा आयोजना गरेको सिरिजले नेपाली महिला टिम उत्साही छ। नेपालले 3 वर्ष अघि युगान्डासँगको सिरिजपछि पहिलो पटक घरेलु मैदानमा अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको हो।
क्रिकेटको क्रेज राम्रोसँग बढिरहेको छ, त्यसमाथि पनि फिमेल्सले राम्रो गर्दै आउनु भएको छ र यो हुँदै जाने क्रममा चाहिँ हाम्रो लागि चाहिँ एउटा प्लस पोइन्ट पनि हो होइन। जसरी अब हामीलाई पनि एउटा पुस गरिराख्नु भएको छ क्यानको तर्फबाट, हामीले पनि राम्रो गर्नुपर्छ भनेर होइन। त्यसको लागि पनि यो हामीलाई ऱ्याङ्किङ वाइज पनि एकदमै इम्पोर्टेन्ट छ यो विन चाहिँ।
वुमेन्स क्रिकेट सुरु भएको 17 वर्षमा चाहिँ एकचोटि युगान्डा सिरिज भयो, अनि यो चाहिँ यो सेकेन्ड टाइम हो नि त। सो त्यो हुँदा चाहिँ एकदमै खुसी नै छौँ भनौँ। यो सिरिज हामीले जित्न सक्यौँ भने चाहिँ अब हाम्रो फेरि नेक्स्ट मन्थहरूमा अरू क्वालिफायर्सहरूदेखि लिएर इमर्जिङ कपहरू आइरहेको छ नि त। त्यो हुँदा चाहिँ हामीले फेरि फाइट गर्नुपर्ने अब थाइल्यान्डहरूसँगै हो नि त। सो अलिकति बुस्ट हुन्छ होला होइन।
यसका लागि थाइल्यान्ड र नेदरल्यान्ड्सको महिला टोली नेपाल आइसकेको छ। भर्खरै मात्र प्रधानमन्त्री कप महिला क्रिकेट सकिएकाले सबैजसो खेलाडी फिट छन्। यससँगै युवा खेलाडी यो प्रतियोगितालाई लिएर निकै उत्साहित देखिएका छन्। 1-1.5 वर्ष अघिसम्म सीता राणा मगर र रुबिना छेत्रीको प्रदर्शनले मात्रै नेपाली महिला क्रिकेट टिम टिकेको थियो। अहिले भने युवा खेलाडीले पनि जिम्मेवार रूपमा प्रदर्शन गर्दै आइरहेका छन्।
डोमेस्टिकमा पनि धेरै क्याप्टेन्सहरू आइराख्नु भएको छ होइन, बिन्दु रावलले पनि गरिराख्नु भएको छ, अब कविता कुँवर पनि लिडिङमै हुनुहुन्छ होइन, पूजाले वर्ल्ड कप गरिसक्नु भएको छ, सो अब इन्दुले पनि गरिराख्नु भएको छ। ओभरअल हेर्दाखेरि हामीलाई चाहिँ खुसीको पक्ष हो, किनभने यति धेरै लिडर्सहरू हामीले देख्न पाइरहेको छौँ। लिडर्स भनेको पर्फर्मर हो नि त, अनि त्यसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू हो होइन। अपकमिङ डेजमा मैले चाहिँ धेरै नै ट्यालेन्टहरू देखिरहेको छु होइन। यसरी नै अब सानसानो यस्तो म्याचेसहरूमा चाहिँ हामीले अब एक्सपेरिमेन्टहरू गरिराख्नुपर्ने हुन्छ ताकि हामीले वर्ल्ड कप क्वालिफायरसम्म चाहिँ बेस्ट स्क्वाड निकाल्न सकौँ भनेर हो।
प्रशिक्षक मनोज कटुवालले नेपाली टिम सम्हाल्न थालेको लामो समय भयो। उनी यो प्रतियोगितालाई नेपाली महिला क्रिकेट विकासका लागि निकै महत्त्वपूर्ण हुने बताउँछन्। नेपालभन्दा बलिया र वरीयतामा अघि रहेका टोलीसँग घरेलु मैदानमा खेल्न पाउँदा आइसिसी र एसिसीको प्रतियोगितामा मनोबल उच्च हुने र विश्वकपमा स्थान बनाउनका लागि यहीँबाट आधार तयार गर्ने लक्ष्य नेपाली टिमको छ।
एसियनको क्वालिफाई हुँदाखेरि हामी अब विक टिमहरू, मालदिप्सहरू जस्ता टिमहरू हुनुहुन्थ्यो, तिनीहरूसँग खेलेर त्यस्तो धेरै फाइदा त हुँदैन थियो। तर अहिलेको यो टुर्नामेन्ट भने चाहिँ हामीभन्दा ऱ्याङ्किङमा माथि छ दुईवटै टिम, भनेपछि त्यो टिमहरूसँग खेल्न पाउनु भनेको वर्ल्ड कप क्वालिफाइङ अगाडि हाम्रो लागि धेरै इम्पोर्टेन्ट कुरा। अन्डर 19 युवाहरूले बच्चा उयोहरूले खेलिसक्यो होइन, अब पुरुष दुइटै उसले खेलिसक्यो, महिलाले पनि अन्डर 19 वर्ल्ड कप खेल्यो। अब पालो भनेको सिनियर टिमको छ। अहिले सिनियर टिमले पनि अब यो वर्ल्ड कप चाहिँ पुग्न सक्यो भने नेपाली महिला क्रिकेटको लागि चाहिँ एकदम ट्रिगर मुभमेन्ट हुन्छ जस्तो लाग्छ।
नेपालको टिमले दुवै टिमसँग 3-3 खेल खेल्नेछ। बिहिबार हुने उद्घाटन खेलमा नेपालले नेदरल्यान्डसँग खेल्नेछ। त्यसैगरी माघ 19 गते थाइल्यान्डसँग खेल्ने तालिका छ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल माघ 20 र 23 गते पनि हुनेछ। त्यसपछि थाइल्यान्डसँग माघ 22 र 25 गते खेल हुनेछ। सबै खेल T20 फर्म्याटमा आयोजना हुँदैछन्। आइसिसीको विश्व वरीयतामा नेपाल 20औं स्थानमा छ भने नेदरल्यान्ड 16औं र थाइल्यान्ड 13औं स्थानमा छ। थाइल्यान्डले एक महिना अघिदेखि भारतमा अभ्यास गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटा, किर्तिपुर, काठमाडौँ।